Welcome to cricket Chautari र नेपाल क्रिकेट सम्बन्धित सम्पूर्ण इन्फर्मेसनहरू पाउने एक मात्र ठाउँ।
नेपाल क्रिकेटको कन्ट्र्याक्ट सिस्टम क्यानले चाहिँ कसरी ग्रेड गर्छ कि कुन प्लेयर ए हुन्, कुन प्लेयर बी हुन्, कुन प्लेयर सी हुन् भनेर आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ यसकै विषयमा है त। र सबैभन्दा पहिला त सन्दीप लामिछाने, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी यी त हुन् नेपालका टप प्लेयर। आखिर यी प्लेयरहरूले कति पैसा कमाउँछन् थाहा छ त? र क्यानले कसरी डिसाइड गर्छ कि कुन प्लेयरलाई ग्रेड एमा राख्ने, कुन प्लेयरलाई ग्रेड बीमा राख्ने र कुन प्लेयरलाई चाहिँ इमर्जिङ कन्ट्र्याक्ट दिने? आज हामी यस भिडियोमा यसको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। सो क्यानले 2025मा 33 जना पुरुष र 19 जना महिला क्रिकेट खेलाडीहरूलाई कन्ट्र्याक्ट दिएको थियो, जसमा ग्रेड एमा पर्न सफल खेलाडीहरूले 1 लाख रुपियाँ पर महिनाको कमाउने गर्दछन् र ग्रेड एमा पर्न सफल खेलाडीहरू भनेका रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, आसिफ शेख र सन्दीप लामिछाने हुन्। र ग्रेड बीमा पर्न सफल खेलाडीहरूले मासिक 70,000 कमाउने गर्दछन्, जहाँ चाहिँ करण केसी, कुशल भुर्तेल, गुलसन झा र ललित राजवंशी छन्। र ग्रेड सीमा 55,000 मासिक कमाउने गर्दछन्, जहाँ चाहिँ कुशल मल्ल, भीम सार्की र आरिफ शेखहरू रहेका छन्। र त्यसै गरी ग्रेड डीमा भने 35,000को मासिक तलब पाउने गर्दछन्। र त्यसै गरी अर्को क्याटेगोरी भनेको चाहिँ इमर्जिङ क्याटेगोरी पनि छ, जहाँ चाहिँ 25,000 मासिक कमाउने गर्दछन्। र इमर्जिङ ट्यालेन्ट भनेको चाहिँ फ्रेस ट्यालेन्टहरू हुन्, जस्तै कि अहिलेको सिचुएसनमा चाहिँ हाम्रो अर्जुन कुमार र हेमन्त धामी पनि छन्। अब महिला क्रिकेटको पनि कुरा गरौँ, इग्नोर त गर्न सकिँदैन, किनभने अहिले महिलाहरूको पनि निकै नै राम्रो पर्फर्मेन्स गरिरहेको छन्। इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर लगायतका टप वुमन प्लेयरहरू ग्रेड एमा छन्, जसले चाहिँ मासिक तलब 50,000 रुपियाँ पर मन्थ कमाउने गर्दछन्। र यो एउटा ठुलो स्टेप हो जहाँ नेपाली महिला क्रिकेटको, जहाँ नेपाली क्रिकेटरहरूलाई पनि निकै नै हेल्प हुने गर्दछ। क्यानले चाहिँ आखिर के हेर्छ कि ग्रेडिङ गर्नको लागि आखिर कुन चाहिँ प्लेयरलाई ग्रेड एमा राख्ने, कुन चाहिँ प्लेयरलाई बीमा राख्ने, कुन चाहिँ प्लेयरलाई सीमा राख्ने भनेर आखिर के को आधारमा चाहिँ क्यानले ग्रेडिङ गर्दछ। र सबैभन्दा पहिला त क्यानले हेर्ने भनेको चाहिँ पर्फर्मेन्स नै हो, किनभने गेममा पर्फर्मेन्स नदेखाइकन चाहिँ उनीहरूलाई ग्रेडिङ गर्न सकिँदैन। सो पर्फर्मेन्सको आधारमा र रिसेन्ट म्याचेसहरूको पर्फर्मेन्स चाहिँ त्यो प्लेयरले गरेका छन् त्यसमा चाहिँ एउटा भर पर्छ। र अर्को कुरा भनेको चाहिँ डिसिप्लिन अनि फिटनेस। एउटा प्लेयर कुन चाहिँ ग्रेडमा पर्ने भन्ने निर्धारण चाहिँ उसको डिसिप्लिन र उसको कतिको फिटनेस छ भन्ने कुराले पनि फरक पार्दछ। र अर्को कुरा भनेको चाहिँ नेसनल टिममा चाहिँ कतिको इन्भल्भमेन्ट हुनुभएको छ, कुनै पनि प्लेयर चाहिँ कति समयदेखि चाहिँ नेसनल टिममा परिरहेको छ र यो कुराले पनि चाहिँ एउटा प्लेयरलाई ग्रेड कुनमा राख्ने भनेर छुट्याउँछ। यो सिस्टम अझै पनि 100% ट्रान्सप्यारेन्ट चाहिँ छैन नेपालमा। सो यसलाई चाहिँ अझै ट्रान्सप्यारेन्ट बनाउनु भयो भने निकै नै राम्रो हुन्छ। र क्यानले बीसीसीआई जस्तो क्लियर अनि पर्फर्मेन्स बेस्ड क्राइटेरिया राख्न सके नेपाली क्रिकेट अझ प्रोफेसनलिजमतर्फ जान सक्छ। र तपाईँ के भन्नुहुन्छ कि क्यानले ग्रेडिङ गरेको सिस्टम ठिक छ र कि सुधार चाहिन्छ, र यदि सुधार चाहिन्छ भने कसरी चाहिँ ग्रेडिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर तपाईँहरूले यसै भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है त। र यसरी नै हाम्रो नेपाली क्रिकेटरहरूलाई चाहिँ राम्रो तलब पनि अहिले पाइराख्नु भएको छ र हाम्रो महिला र पुरुष दुवैतर्फ राम्रो तलब र राम्रो नभए पनि पहिलाको भन्दा सुधार फेसिलिटीहरू पाउनु भएको छ। र सो अझै पनि उहाँहरूले चाहिँ राम्रो ग्रेडिङ सिस्टम, एकदमै ट्रान्सप्यारेन्ट ग्रेडिङ सिस्टम चाहिँ हाम्रो नेपालमा पनि देख्न पाइन्छ।
भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला।